एकजना मित्रको बडो गहिरो जिज्ञासा। भन्नुहुन्छ, "हाई सेक्सी मिस, तपाईँलाई सेक्स गर्न मन पर्छ कि पर्दैन?" भनेर भन्नुहुन्छ, मलाई सोध्नुहुन्छ कि। हो र? म सेक्सी देखिन्छु र? कुन एङ्गलले हेर्नुभयो कि हजुरले? चस्मा लाएर हेर्नुभयो कि नलाएर? ममा बोध कति छ त्यो देखिँदैन? ममा चेतनाको लेभल कस्तो छ त्यो देखिँदैन? मैले जुन कार्यक्रम चलाइरहेको हुन्छ त्यो त चेतनाको कार्यक्रम हो कि, जनचेतनामूलक कार्यक्रम हो, बोधको कार्यक्रम हो, होसको कार्यक्रम हो कि। त्यो म लिएर आउने कोसिस गर्छु कि हजुरहरूको जीवनमा। त्यो चाहिँ देखिँदैन, सेक्सी मात्रै देखिन्छु म। भन्नु के खोज्नु भएको, मेरो हाड मासु चाहिँ राम्रो भएको छ, वृद्धि विकास राम्रो भएको छ भन्ने अर्थ लाग्छ नि सेक्सीको त, त्यही हो नि। कि तिम्रो बडीको हाड मासु चमडी राम्रो भएको छ, राम्रो विकास भएको छ, त्यही हो नि अर्थ। त्यति मात्र देखिन्छ, अरू केही देखिँदैन। शरीर मात्र देख्नुहुन्छ राम्रो विकास भएको। अब जेनजी ग्रुपको हो, त्यो त भइ नै हाल्छ नि अभियसली। अनि रह्यो कुरा मलाई सेक्स गर्न मनपर्छ या पर्दैन भनेर है त, म तपाईँलाई क्वेसन सोध्छु है, तपाईँलाई चाहिँ बिरालोको मासु कतिको मनपर्छ हौ? बिरालो पनि राम्रो स्रोत हो है प्रोटिनको, तर तपाईँ खानुहुन्न, खाएको छैन। किन? किनकि जति राम्रो स्रोत प्रोटिनको, त्यति राम्रै स्रोत भाइरसहरूको पनि छ, ब्याक्टेरियाहरूको पनि छ। त्यो अट्याक हुन्छ, कोरोना भाइरसदेखि लिएर के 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 नयाँ भाइरसहरू जन्मिन्छन् कि त्यसको मासु खाने हो भने। त्यही भएर बिरालोको मासु खाइँदैन नि त। तर तपाईँले अब मैले तपाईँलाई क्वेसन सोद्धाखेरि, तपाईँलाई बिरालोको मासु मनपर्छ या पर्दैन भनेर क्वेसन सोद्धाखेरि तपाईँ त्यसको आन्सर दिन सक्नुहुन्छ र? तपाईँले कहिले खाएकै छैन, कसरी थाहा हुन्छ कि त्यो बिरालोको मासु तपाईँलाई मनपर्छ अथवा पर्दैन भनेर? बिरालो यस्तो हुन्छ भन्ने थाहा छ, बिरालोले यही खान्छ भन्ने थाहा छ, बिरालो यसरी पालिन्छ भन्ने थाहा छ, प्रकृतिको बारेमा थाहा छ, तर त्यसको मासु कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन नि त हजुरहरूलाई। त्यसै गरी मलाई पनि सेक्सको बारेमा थाहा छ, थुप्रै थाहा छ। जति तपाईँ गर्नुहुन्छ, गरेर तपाईँले कति सिक्नु भएको छ त्योभन्दा बेसी थाहा छ, बढी थाहा छ। तर टेस्टको कुरा गर्ने हो भने चाखेको छैन, थाहा छैन। मनपर्छ पनि भन्न सक्दैन, मन पर्दैन भन्न पनि सक्दैन। म यसको विरुद्धमा पनि छैन, यसको म पक्षमा पनि छैन। म अवेरनेसको पक्षमा हो कि गर्नुहुन्छ भने अवेर भएर गर्नुहोस्, जानकारी लिनुहोस्, एजुकेसन लिनुहोस्, सेक्स एजुकेसन लिनुहोस्, ताकि त्यो तलाउमा डुबेपछि ती निस्वासे नमर्नु होला भनेर के। बाहिर फुत्किन पनि जान्नु पर्यो नि, होइन? पौडी लाउनु पनि त जान्नु पर्यो नि। अब त्यो कुरामा अवेर गर्ने काम गर्छु। अनि मेरो काम त्यही हो कि, मेरो पढाइ त्यही हो, मेरो काम त्यही हो। 10 वर्ष भयो, 7 वर्ष त जागिरैको भयो, होइन? एउटा हस्पिटलमा हुन्छ नि फ्यामिली प्लानिङ, परिवार नियोजन सेवा भनेर हुन्छ नि, एउटा कोठा हुन्छ नि, त्यसमा चाहिँ काम गर्ने व्यक्ति, सेवा प्रदायक। अनि मेरो काम हो परिवार नियोजन सम्बन्धी साधनहरूको सम्बन्धी जानकारी दिनु, साधनहरू पनि उपलब्ध गराउनु, अनि पर्याप्त परामर्श दिनु, जानकारी दिनु, तपाईँको अवस्था, सिचुएसन अनुसार चाहिँ तपाईँलाई कुन प्लान तपाईँलाई सुट गर्छ भनेर त्यो प्लान दिनु के, प्लानर। जस्तै वेडिङ प्लानर हुन्छ नि त, म फ्यामिली प्लानर हो कि। तपाईँको आर्थिक अवस्था अनुसार तपाईँले एउटा बच्चा पाउने, दुईवटा बच्चा पाउने, कति समयमा पाउने, त्यसको लागि कुन साधन युज गर्ने, त्यो प्लान गर्ने व्यक्ति हो कि प्लानर, कन्सल्टेन्टी भनेर भन्न सक्नुहुन्छ है। त्यो 7 वर्षदेखि गरिरहेको छु। भनेको यही कुराहरू म, सेक्सको कुराहरू म 7 वर्षदेखि सुनिरहेको छु कि आम पब्लिकको कुरा सुनिराखेको छु, समस्या सुनिराखेको छु, यस्तो भयो सुनिराखेको छु, त्यस्तो भयो भन्ने छु कि अब कसरी म्यानेज गर्ने, के गर्ने, त्यो म सुनिराखेको छु। अनि त्यसमा काम गर्दै आइरहेको छु, त्यसमा चाहिँ समस्याको समाधान दिँदै आइरहेको छु। अनि त्यहाँबाट म चाहिँ अलिकति अनुभव भएको छ, अनुभव सिकेको छु, होइन? भने त्यो सँगसँगै म किताबी ज्ञान, बढी चाहिँ मसँग किताबी ज्ञान हो, थ्योरिकल नलेज हो। प्र्याक्टिकल नलेज भनेको त्यो क्याबिनबाट जति सिक्यो त्यहीबाट हो। अब रियालिटीमा चाहिँ ट्राई गरेको छैन। अब यसको टेस्ट कस्तो हुन्छ थाहा छैन। खाना त हामी चुलोमा पनि पकाउँछौँ नि, होइन? भने फेरि माइक्रोवेभमा पनि पकाइन्छ क्या, तर हामी चुलोमा पकाउनेहरूलाई त माइक्रोवेभमा कसरी पकाइन्छ भन्ने थाहा हुँदैन नि त। पकाउँछ भन्ने थाहा छ, तर थाहा चाहिँ हुँदैन कसरी पकाउने भनेर। त्यही कुरा हो क्या।
अनि सेक्स भनेको मेरा लागि चाहिँ एक वर्ड मात्रै हो। मेरो अनुभव, मेरो जानकारी, वर्ड, इन्फर्मेसन। यो कैँची के हो? वर्ड। त्यही पनि सेक्स पनि वर्ड हो। त्योभन्दा थाहा छैन, गहिरो, त्यसको गहिराइमा पुगेको छैन। वर्डसम्म मात्रै सीमित हो। त्योमा जति जे जति बोल्छु त्योमा वर्ड खेलाउने काम मात्रै हो क्या, वर्डै खेलाउने हो, परिस्थिति खेलाउने हो। त्योमा चाहिँ के समाधान हुनसक्छ, बाहिर कसरी निस्किने भन्ने कुरा मात्रै त्यो थ्योरिकल नलेज हो। किताब पढी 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 पढी, पब्लिकको सुनी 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 भएको चाहिँ नलेज हो। टेस्टको कुरा गर्ने हो भने चाखेको छैन। त्यो राम्रो लाग्छ भन्न पनि सकिँदैन, नाइ त्यो त नराम्रो लाग्छ भन्न पनि सकिँदैन कि। अर्को यो पनि सोध्नुहुन्छ, तिमीलाई सेक्सको कुरा गर्दा लाज लाग्दैन भनेर सोध्नुहुन्छ कि। एउटा कुरा त जुन चिजको बारेमा तपाईँलाई थाहा छैन होइन, के बोलिराख्नु भएको छ, एक्चुली यसको अर्थ के हो, गहिराइ कति छ, अनुभव थाहा छैन भने चाहिँ लाज पनि लाग्दैन कि। तपाईँको 2 वर्षको बच्चा हेर्नु होला, आमाहरूले घर परिवारले केही त्यस्तो सेक्सुअल वर्ड भन्यो भने 10 जनाको मान्छे नै प्याच्च बोलिदिन्छन् कि। अनि भन्नुहुन्छ कि आमाहरू कतिखेर, उही यसलाई लगेर गएको उता यस्तै लाज गराइदियो बाबा यसले भनेर भन्नुहुन्छ। त्यो बच्चा लाज मानेको छ र? बच्चाले त लाज मानेकै छैन, आमाहरूले हो लाज मानेको, उनीहरूलाई थाहा छ नि त एक्ज्याक्ट के कुरा गरे यसले भनेर, उसलाई थाहा छैन होइन। एक्ज्याक्ट त्यो के कुरा हो कि, त्यसको अर्थ के हो, त्यसको मिनिङ के हो, त्यसको गहिराइ के हो, म त्यहाँसम्म पुगेकै छैन। मलाई लाज पनि लाग्दैन, मलाई थाहै छैन म के बोलिरहेको छु भनेर। मेरो लागि त भने नि शब्द मात्रै होइन, सेन्टेन्स हुन्, भोक्याबुलरी हो, त्यति मात्रै हो। त्यही भएर लाज पनि लाग्दैन। जुन कुराको बारे थाहा नै छैन त्यसमा लाज लाग्ने कुरो नै हुँदैन। अनि इन फ्युचर कहिले बिहा गर्यो भने अब त्योमा यदि गइयो भने होइन, अनि त्यसपछि बोल्नु पर्यो भने सायद त्यतिखेर लाज लाग्ला, किनकि त्यतिखेर मलाई थाहा हुन्छ नि एक्ज्याक्ट म के को कुरा गरिरहेको छु। मैले महसुस गर्छु होला नि, अनुभव गर्छु होला नि, सोच्छु होला नि, त्यो इमेजिन गर्छु होला नि म कुन लेभलको कुरा गरिरहेको छु भनेर। अनि त्यतिखेर सायद मलाई लाज लाग्ला, सायद त्यसपछि म यसरी बोल्न पनि नसकुला, म सटडाउन भइहाल्छु होला। अहिलेको लागि त शब्द मात्रै हो। दाल भात तरकारी सेक्स एउटै कुरा हो, शब्द मात्र शब्द। अब दाल भात त खाएको छ, थाहा पनि छ, तर शब्द जस्तै हो क्या। तपाईँलाई दाल भात तरकारी भन्दा शब्द जस्तै लाग्छ नि त, मेरो लागि शब्द हो, सेन्टेन्स हो, भोक्याबुलरी हो, सो लाज लाग्दैन। अर्को कुरा के पनि भन्नुहुन्छ, तपाईँ यो कुरा गर्दाखेरि तपाईँलाई कुच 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 हुँदैन भनेर भन्नुहुन्छ क्या, समथिङ समथिङ मलाई हुँदैन, इरिटेट हुन्छ के। अब नयाँपन हो नि त कुरा, नयाँ कुरा छ भने अलिकति एक्साइटेड पनि हुन्छ, कस्तो न कस्तो डोपामिन हर्मोन चाहिँ सेक्रेट हुन्छ नि त। सेक्सको बारेमा यति लुकाएको छ लुकाएको छ, कतैबाट कुरा सुन्यो, अश्लील कुरा सुन्यो, कतैबाट केही मिल्यो भने अलिकति हुन्छ क्या, डोपामिन हर्मोन अलिकति त्यो इन्क्रिज हुन्छ र गुदगुदी लाग्छ होइन। त्यो कतैबाट यताउति भयो भने। आफूलाई त त्यसको बारेमा लगभग धेरै ज्ञान छ, जतिजना तपाईँ गरेर पनि थाहा छैन त्योभन्दा बढी ज्ञान छ। दिनमा त्यही कुरा सुनिरहेको हुन्छ, त्यहीमा काम गरिरहेको हुन्छ भने त इरिटेट लाग्छ कि, कुच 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 लाग्दैन, इरिटेट आयो कति जस्तो लाग्छ कि। अहिले भर्खरै एउटा केस आयो, त्यो ह्यान्डल गर्यो, अर्को पनि सेम आउँछ क्या फेरि। अब यस्तो मन लाग्छ, कति बोल्नु नै इरिटेट लाग्छ कि पहिला बोलेको कुराहरू चाहिँ यसो कपी पेस्ट गर्न पाए हुन्थ्यो, त्यो सिस्टम भए हुन्थ्यो, सजिलो हुन्थ्यो, थाकिसके इरिटेट भयो जस्तो लाग्छ कि। त्यो नयाँपनमा चाहिँ अलिकति हुन्छ होला होइन। मेरो नयाँपन त मेरो लागि छैन कि, बोल्न वर्डको लागि त खेलाउनको लागि नयाँपनै छैन कि, पुरानै कुरा हो, सदियौँ पुरानो हो कि। मैले त कति वर्ष भयो काम गर्न नलागेको, यसमा कुरा गर्न लागेको हो। फेसबुक प्लेटफर्ममा, युट्युब प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा चाहिँ मैले यो कुरा राख्न थालेको चाहिँ 5 महिना जति भयो। त्योभन्दा पहिले यो कुरा राखेको थिएन, कम्फर्टेबल आफूलाई अप्ठ्यारो लागेर लाजै मानेर भनौँ। अनि त्यसपछि एउटा भिडियो राखेँ, अलिकति अप्ठ्यारो भयो, अर्को राखेँ, अलिकति भयो, अलिकति कम भयो होइन। त्यसको लागि अब त खै केही हुँदै हुन्न जा। त्यो भएर चाहिँ मलाई चाहिँ कुच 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 हुँदै हुन्न कि। नर्मल कुरा हो कि, कुरा गर्नु भनेको नर्मल कुरा हो। नर्मल्ली हामी कस्तो कुरा गरिरहेका हुन्छ, राजनीतिको बारेमा कुरा गर्दाखेरि तपाईँ लाज लाग्नुहुन्छ, कहिले एउटा उसको बारेमा, पार्टीको बारेमा कुरा काट्नुहुन्छ, घारी काट्नुहुन्छ, कहिले अर्कोलाई समर्थन गर्नु, तपाईँलाई लाज लाग्छ? लाग्दैन नि त होइन। त्यही हो, मेरो त्यो राजनीतिक पार्टी जस्तै हो, त्यस्तै हो। अनि अर्को के पनि भन्नुहुन्छ मलाई, कहिले भन्नुहुन्छ कि कहिलेकाहीँ त तिमी यस्तो वर्ड बोलिदिन्छौ नि, साँच्चै त्यो हुन्छ कि लाग्छ, तिमी त अनुभव गरेका छौ जस्तो नि लाग्छ भनेर भन्नुहुन्छ।
नलेज, किताब। किताबको अर्थ नै यही हो कि तपाईँ कुनै ठाउँमा पुग्नुभन्दा पहिला, होइन, पहिला नै त्यहाँसम्म पुग्नुहुन्छ क्या। भनेको म त्यो मोमेन्टमा पुग्नुभन्दा, त्यो अवस्थामा पुग्नुभन्दा पहिला म त्यो मोमेन्टभन्दा माथि पुगिसकेको छु कि किताबको कारणले गर्दाखेरि। तपाईँ चाहिँ एउटा केही कुराहरू तपाईँ आफै गरेर सिक्नुहुन्छ, भोगेर सिक्नुहुन्छ भने कतिखेर ठोक्किनु हुन्छ नि त, अनि ठोक्किएर सिक्नुहुन्छ, कतिखेर झर्नुहुन्छ, झरेर उठ्नुहुन्छ, त्यहाँबाट सिक्नुहुन्छ नि त। भने त्यसमा समय धेरै खर्च हुन्छ क्या। अनि त्यो क्लियरली के त्यो अनुभव पनि सिक्न पनि सकिँदैन, होइन? भने त्यो कुरा चाहिँ यदि कुनै किताबको माध्यमबाट सिक्नुहुन्छ भने त्यो कुरा तपाईँले त्यो गर्नुभन्दा कम समयमा त्योभन्दा अगाडि धेरै माथिल्लो लेभलको चाहिँ नलेज सिक्नुहुन्छ कि एकदमै कम समयमा धेरै कुरा सिक्ने भनेको किताब हो। त्यो म मोर देन किताब पढ्छु। केही कुछ कुछ हुँदैन, इरिटेट लाग्छ, ए, कति बोल्नु, यहीको बारेमा कति भन मान्छेले। यही कुनै कुराबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने त्यो कुराको बारेमा गहिरेर पढ्नुहोस्, जानकारी लियो भने त्यो मुक्त भइहाल्छ कि। तपाईँ पनि म जति पढ्छु यसको बारेमा त्यति तपाईँ पनि पढ्नुभयो भने तपाईँलाई नै केही हुन्न कि, गुदगुदी गुदगुदी केही लाग्दैन, नर्मल लाग्छ। मेरो मुठीभित्र के छ भने तपाईँलाई जान्न मन लाग्छ क्या, के रहेछ भने खुल्दियो भने चाहिँ खोल्ने कोसिस गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ, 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 गर्नुहुन्छ नि। मैले मुठी खोलेर राखिदिएँ त, ए ज्याबो मार्कर पो रहेछ भन्नुहुन्छ नि त। त्यही हो कुरो। जो मैले बोलेको कुराहरू चाहिँ त्यो मान्छेले रिलेट गर्छ नि, अनि उसलाई चाहिँ लाज लाग्छ फेरि। उसलाई थाहा छ नि त म कुन लेभलको कुरा गरिराखेको छु भनेर। उसलाई थाहा हुन्छ कि कुन लेभलको कुरा गरेको भनेर। ऊ त्यो मान्छे चाहिँ इमेजिन गरिराखेको हुन्छ कि अनुभव गरिराखेको हुन्छ, फिल गरिराखेको हुन्छ, होइन? तर मैले बोल्दाखेरि मैले कुनै इमेजिन गर्दैन, फिल गर्दैन, अनुभव गर्दैन, मलाई थाहै छैन कि म कुन लेभलको कुरा गरिराखेको भनेर। त्यो अर्को मान्छेले बताउँछ कि मैले यो लेभलको कुरा गरिराखेको छु भनेर, मलाई थाहा हुँदैन। अनि अब प्र्याक्टिकली नलेज छैन, थ्योरिटिकली नलेज हो। अब तपाईँलाई लाग्यो पनि लाग्न सक्यो, अब हामी तपाईँको कुरामा कसरी ट्रस्ट गर्ने? तपाईँ त नलेजै छैन, थाहै छैन त्यसको टेस्टको बारेमा। कसरी तपाईँलाई दिएको कार्यक्रमहरू, दिएको जानकारीहरू हामी कन्ज्युम गर्न लायक छ कि छैन भनेर कसरी ट्रस्ट गर्ने भनेर भन्नु होला नि फेरि। म भन्छु, मलाई चाहिँ 100% ट्रस्ट नगर्नुहोस्, नगर्नुहोस् कि मैले बोलेको कुरा राइट हो या रङ हो, त्यो तपाईँको कन्ज्युम गर्न लायक छ कि छैन, त्यसले तपाईँको जीवनमा मलाई ट्रस्ट गरेर कुनै हार्म त हुने होइन, फस्ने त होइन भनेर ट्रस्ट लाग्दैन भने नगर्नुहोस् के। अनुभवहीन मान्छेबाट नि के सिकिन सकिन्छ अरे, होइन? त्यो नगर्नुहोस् के ट्रस्ट। तर पढ्नुहोस्, तपाईँ आफै पढ्नुहोस् त। त्यसो भए तपाईँ आफै पढ्नुहोस्, त्यो बुकहरू ल्याउनुहोस् जो वैज्ञानिक रूपमा चाहिँ प्रमाणित भएर मार्केटमा आइसकेको छ नि, ती बुकहरू ल्याउनुहोस्, आफै पढ्नुहोस्। होइन भने कन्सल्टेन्सी ल्याउनुहोस् न त, विशेषज्ञसँगै लिनुहोस्, होइन, स्त्री रोग विशेषज्ञ लिनुहोस् नि, होइन भने फ्यामिली प्लानरबाट पनि लिन सक्नुहुन्छ कन्सल्टेन्सी। त्यो त म हो, त्यो त म पनि हो, त्यो त क्वालिटी म पनि राख्छु। अब वकिलले चाहिँ रेप केस ह्यान्डल गर्छ नि, लड्छ नि, कि उसले रेप गरेरै सिक्या हुन्छ र? उसले मर्डरको केस पनि ह्यान्डल गर्छ, अनि त्यो केसहरू लड्छ, जित्छ भने त्यसले त्यो मर्डर गरेरै सिक्या हो र? डाइभोर्स केसहरू गर्छ, त्यसले डाइभोर्स आफ्नै गरेर सिक्या हो र नि? होइन नि त। More than study, more than practical, मतलब फिल्डमा काम गरी गरी हो नि त। म भन्दिनँ मलाई ट्रस्ट गर्नु होला, म भन्दिनँ। यो विषयमा म अनुभवहीन हो। म त कुनै विषयमा पनि अनुभवहीन नै छु के। म त कुनै विषयको बारेमा म त जान्दै जान्दैन क्या। मलाई त जान्न बाँकी छ, सिक्न बाँकी छ। यसो आफूलाई ऐनामा हेर्दाखेरि यसो हेर्छु क्या, यस्तो लाग्छ कि यार कस्तो अबोध मान्छे हो यो जस्तो लाग्छ क्या। यसलाई त के पनि आउँदैन, यसलाई धेरै कुरा सिकाउन बाँकी छ, अनुभव केही थाहा छैन, यसलाई त पढाउनु पर्छ है भन्ने थाहा हुन्छ क्या मलाई। दिनमा 1.5-2 घन्टा पढ्ने बानी थोरै थोरै लगाएको छु, त्यहीबाट म आन्सर दिन्छु। ट्रस्ट चाहिँ नगर्नु होला है, 100% म माथि भरोसा नगर्नु होला। सेकेन्ड के भन्छ, कन्सल्टेन्सी लिनु होला मबाट लिइसकेपछि पनि। र मैले गरेको कुरा चाहिँ परामर्श मात्रै हो।